Rhythm Online Television. नमुछे आमा दहीमा टीका नछरी जमरा है, दसैँ आउनै लागेको छ।
हजुर सर।
एकदमै सुमधुर भाका सुनाउनु भयो, मुरलीको एउटा धुनमा सुनाउनु भयो, निकै खुसी लाग्यो। अलिकति आफ्नो परिचय दिनुहोस् न, रिदमको स्टुडियोसम्म आइपुग्नु भएको छ।
सबैभन्दा पहिले त यो रिदम स्टुडियोलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
साथमा जति पनि यहाँ आउनुभएका मिडियाकर्मीहरू, सहकर्मी सरहरूलाई म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर,
र हजुरहरूले कोही साथ र मायाले गर्दा आज म आउन तपाईँहरूकै मायाले गर्दा यहाँसम्म आइपुगेको छु। मेरो नाम चाहिँ श्री राई हो, मेरो घर सङ्खुवासभा हो र हाल चाहिँ म अस्थायी बसोबास चाहिँ मेरो यहीँ सुनसरी जिल्लामै रहेको छ।
अहिले सुनसरीमा हुनुहुन्छ तपाईँ, कामको सिलसिलामा सुनसरी हुनुहुन्छ है?
हजुर सर, कामको सिलसिलामा सुनसरीमा छु सर।
के गर्नुहुन्छ सुनसरीमा?
सुनसरीमा यस्तै अब सरकारी कर्मचारीमै छु सर भन्नु।
कर्मचारी। तपाईँ सेनामा कि प्रहरीमा?
हजुर, सेना एपिएफमा छु।
एपिएफमा हुनुहुन्छ, अहिले कार्यरत हुनुहुन्छ। कति वर्षको हुनुभयो?
म 28 भएँ सर।
28 वर्षको हुनुभयो है।
हजुर
कति वर्षको उमेरदेखि बाँसुरी बजाउनु हुँदैछ?
सर, मेरो त सानैदेखि भन्नुपर्छ, अब रहर हो है। अब जानु त आउनु त आउँदैन थियो, तातातुतु गरिन्थ्यो, रहर हो।
हजुर हजुर
रहरमा बजाएको पनि अब सानो फुच्चेले बजाएको भनेपछि ठुलोले पनि मन पराउँदो रहेछ। अब खासै राम्रो त बजाइदिएको जस्तो त लाग्दैन थियो, तर मान सम्मान पाइँदो रहेछ, खुसी अब सबैले पुलपुलाउँदो रहेछ।
हजुर।
त्यसैले मेरो दुईजना दाईहरू हुनुहुन्छ।
कसले सिकायो तपाईँलाई? हजुर
एकजना मेरै आफ्नै एउटै घरको एउटै बुवाको दाई, जेठो दाई हुनुहुन्छ धनकेशर राई भन्ने।
हजुर
अनि एकजना मेरो ठुलो बुवाको छोरा जेठा नै हुनुहुन्छ मोहन सिंह राई, उहाँले पनि एकदम बजाउनुहुन्छ। अहिले पनि उहाँ टिचर हुनुहुन्छ, उहाँ सङ्खुवासभामा, उहाँ चेवा बेसीमा उहाँ चाहिँ पढाउनुहुन्छ।
हजुर।
उहाँले पनि एकदम राम्रो बजाउनुहुन्छ। उहाँकै सुनेकै आधारमा मैले सिकेको हो सर।
हुन्छ, कुराकानी गर्दै बाँसुरीको धुन सुन्दै जानेछौँ आज हामी यो रिदमको स्टुडियोभित्र है।
हुन्छ, हस् सर,
अब नमुछे आमा एकदमै सुनाउनु भयो, सुरुमै मनलाई छोयो। अब अलिकति पुरानो भाका एउटा सुनाउँ, कुन गीत सुनाउनुहुन्छ? तिरी मुररी बज्यो बनैमा बनैमा होइन, लौमाया नमारे है, सुनौ।
हस् सर, हस् सर, हुन्छ।
हुन्छ, तपाईँको अर्को प्रस्तुति। दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रिदम अनलाइन टेलिभिजन र हामीसँग आज हुनुहुन्छ श्री राई हुनुहुन्छ, सङ्खुवासभा निवासी हुनुहुन्छ, अहिले इटरी सुनसरीमा कार्यरत हुनुहुन्छ एपिएफमा। श्रीजी, साह्रै मिठा भाकाहरू सुनाउनु भयो तपाईँले मुरलीको धुनमा है।
हजुर सर।
कुनै गीत सङ्गीतहरूमा त दिनुभएको छैन होला?
छैन सर, अब भाग लिएको छैन। अब भाग लिएको भन्नु मतलब यसो भाग त लिएको छ, कम्पिटिसनमा मैले अवसर पाएको छैन, लिएको छैन।
तपाईँको सुरुवाती चरण हो यो, अहिले भर्खरै तपाईँलाई मानिसहरूले अलि बजाउँछ भनेर जान्दै गरेको अवस्था हो होइन अहिले?
हजुर, हजुर हजुर सर।
हुन्छ, अर्को एउटा भाका पनि तपाईँसँग हामी सुन्छौँ, कुन सुनाऊ?
हुन्छ भन्नुहोस्।
कान थापेर सुनिदेऊ दाजै रीतिथिति बिग्रेर गइसक्यो, एकदमै चलेको गीत पनि हो होइन?
बिग्रेर गइसक्यो भने। हस् सर, हजुर
यसको धुन सुनौ एकपटक। कान थापेर सुनिदेऊ दाजै पनि हामीले सुन्यौँ है। यति मिठो मुरलीको धुन तपाईँले हामीलाई सुनाउनु भयो। तपाईँ अविवाहित हुनुहुन्छ, बिहा गर्नु भएको छैन?
हजुर सर। छैन
मुरलीको धुनमा मुरलीको जालमा परेका छैनन् अहिलेसम्म पन्छीहरू है?
अहिलेसम्म खै अब छैनै भन्नु पऱ्यो। हजुरको क्वेसनमा चाहिँ मन चाहिँ एकदम मलाई चाहिँ मिठो लाग्यो होइन, तर अब मलाई हेर्ने नजरै अब परेको छैन जस्तो लागेको छ सर होइन।
नजर परेन।
जब अब मनीमा जालमा फस्छ होला, नराम्रो ठाउँमा फस्छ होला, मलाई नै बिगार्ला जस्तो लागेको छ सर।
ए तपाईँलाई नि बिगार्ला जस्तो लाग्दैछ तपाईँलाई है?
त्यस्तो होला जस्तो लाग्छ। अहिलेसम्म त फसिएको छैन, अब मन चाहिँ पराइराखेको छ नि यसो
सायद यो धुन सुनेका छैनन् होला।
त्यस्तै हुनसक्छ अब।
हो हो है, उहिले उता वनपाखामा यसरी मुरलीको धुन सुनेर होइन माया प्रेम बस्ने होइन, देउरालीमा पात चढाउने होइन, अब त्यो जमाना रहेन
हजुर अलिकति। हजुर सर। अब हजुर
सायदै। अब यो तपाईँको अन्तर्वार्ता हेरिसके पछाडि हाम्रो श्रीजीलाई अप्ठ्यारो पर्ला जस्तो छ है।
अप्ठ्यारो अब खै यो प्रश्नको जवाब चाहिँ
ठिक छ, चाँडै नै तपाईँलाई त्यो संयोग मिलोस् है, अब सिङ्गलबाट डबल हुने दिन आओस्, हाम्रो पनि शुभकामना छ तपाईँलाई।
हुन्छ सर। हवस्।
अर्को एउटा धुन सुन्छौँ, तपाईँलाई धेरै लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ है।
हजुर सर।
अर्को एउटा धुन सुनौँ, कुन सुनौँ? हामीले तिरिरी मुरली बज्यो सुन्यौँ होइन, अब रेशम फिलिरी सुनौँ है, बजाउनुहुन्छ।
हजुर हजुर
अब अर्को एउटा धुन सुनौँ अन्त्यमा है। अब एउटा कुनै गीतको धुन सुनाइदिनुहोस् न।
हुन्छ।
हुन्छ, धेरै मिठा मिठा धुनहरू सुनाउनु भयो। तपाईँको पनि उत्तरोत्तर प्रगति हुँदै जाओस्, हाम्रो शुभकामना छ है।
हस्,
रिदमको स्टुडियोसम्म आउनुभयो, यति मिठा धुनहरू सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
अन्त्यमा तपाईँलाई हेरिरहनुभएका दर्शकबिनहरूको लागि केही भन्न चाहनुहुन्छ?
हजुर, मेरो जति पनि यो रिदम स्टुडियोमा म रहेर यो मेरो भिडियोलाई हेरिदिने सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई, दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि मेरो छोटो मिठो मेरो भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
हजुर,
र जति पनि सहकर्मीहरूले मलाई माया गरिदिनु भएको होला, माया गरिदिनु भएको छ, उहाँहरूलाई पनि म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो पनि एउटा यो म्युजिक बाँसुरीको अलिकति प्रतिभालाई हेरिदिनु होला, माया गरिदिनु होला। र अझै मेरो कमी कमजोरीहरूलाई कहाँ भएन, कहाँ राम्रो या नराम्रो भनेर कमेन्ट बक्समा लेखेर चाहिँ कहाँ मेरो नराम्रो हो त्यो कमेन्टमा लेखेर मैले सुध्रिने मौका मैले पनि पाउनुपर्छ। किनभने मैले सिक्नु धेरै छ, मैले जान्नु धेरै छ। यो त मेरो यो मिडियाको मा आउन त मेरो पहिलो पटक हो र कुनै अरू फेरि तपाईँहरूको माया र साथले गर्दा फेरि फेरि आउन पाऊँ र तपाईँहरूको माया र माया सदैव राखिदिनु होला। त्यही छ मेरो सानो।
हस्, यहाँलाई धेरै धन्यवाद।